उपहार, यो पटक रास्वपाको दुई तिहाईको सरकार। अघि उद्घोषक साथीले बालेन आउनु भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो के? कसले भने बालेन आउनु भएको छैन भनेर? यो सबैजना बालेन हो। जसलाई यो देश बनाउनु छ त्यो बालेन हो। जसलाई भ्रष्टाचारीहरूको मुख देख्दा अमन लाग्छ त्यो बालेन हो। तपाईँहरू बालेन हो। तपाईँहरू सबैजना बालेन हो। आज एकचोटि आफ्ना लागि ताली बजाउनुहोस्, नेताका लागि ताली धेरै बजाउनु भयो, आफ्ना लागि ताली बजाउनुहोस्, अझै जोडले ताली बजाउनुहोस्, आफ्ना लागि ताली बजाउनुहोस्। बालेनको स्वास्थ्य स्थिति अलिक ठिक नभएका कारणले यहाँ मात्र होइन, बुटोल र पोखराको इभेन्ट पनि बालेन नआउने भएको छ। तर नआत्तिनु होला, देशको स्वास्थ्य ठिक गर्न फागुन 21 पछि बालेन, रवि, विपिन, कमल सबैजना संसदमा आउँदैछन् है, नआत्तिनु होला। मेरो नाम विपिन कुमार आचार्य हो। मलाई थाहा छ तपाईँलाई पार्टीका सभापति रवि लामिछानेको कुरा सुन्न आतुर भइसक्यो। म धेरै समय लिँदिनँ, मलाई यसै गरी धेरै कुराहरू बोल्न आउँदैन, तर म दुईटा कुरा चाहिँ भन्छु। म दुईटा कुरा चाहिँ के भन्छु भने, यो पटक निर्वाचनमा यदि तपाईँले गलत उम्मेद्वार छान्नुभयो, गलत उम्मेद्वारलाई भोट हाल्नुभयो भने यो देश बिगार्ने जिम्मा जति नेताको हुन्छ तपाईँहरूको पनि हुन्छ। त्यसैले भोट हाल्दा सही व्यक्तिलाई भोट हाल्नुहोला। अनि दोस्रो कुरा, म गाउँ गाउँमा घर घरमा जाँदा मलाई यो माला लाउन अति नै गाह्रो हुन्छ। मलाई माला पार्टी खोल्दाखेरि माला लाउन नपरे हुन्थ्यो जस्तो लाग्थ्यो, तर हरेक ठाउँमा माला लाउन जाँदा ती बुढा आमा बुवाहरूले माला उनेर आशीर्वादको रूपमा माला दिनुभएको छ। यो मालाको भारी बोकेर फागुन 21 पछि म काठमाडौँ जाँदैछु, तपाईँहरूको आशीर्वाद लिएर जाँदैछु। मैले धेरै ठाउँमा भन्ने गरेको छु, त्यो कुरा आज पनि दोहोऱ्याउँछु। यो पटक घन्टी बजाउने, यो पटक घन्टी बजाउने र घन्टीका उम्मेद्वारले काम गरेनन् भने अर्को पटक आउँदा त्यही घन्टीले बजाउने। अरूलाई 35 वर्ष दिनुभयो, हामीलाई 5 वर्षभन्दा बढी दिनु पर्दैन। तर फागुन 21मा दुई थोपा घन्टी बजाउने हो, समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। यदि भ्रष्टाचार आज गर्नु छ भने प्रत्यक्षमा दिनुहोस्, देशबाट भ्रष्टाचारीलाई निर्मूल गर्नु छ भने दुवैमा भोट के अरे घन्टीमा दिएर थोरै भोटले पुग्दैन। यो पटक दुई तिहाईको सरकार चाहिन्छ। यहाँ ट्यागलाइन पनि छ, देशलाई उपहार, यो पटक रास्वपाको दुई तिहाईको सरकार, यो पटक दुई तिहाईको सरकार। जय घन्टी।
अग्रज व्यक्तित्वहरू, पत्रकार मित्र लगायत सम्पूर्णमा स्वीकार्नुहोस् मेरो नमस्कार, जय घन्टी। मेरो नाम बालाराम थापा र म रोल्पा जिल्लाबाट प्रतिनिधित्व गरिरहेको छु। रोल्पा जिल्लाको प्रतिनिधित्व गर्दै गर्दा विगत लामो समयदेखि रोल्पा जिल्लाभित्र रहेका व्यतिथिहरूको अन्त्य गर्दै सुशासनको स्थापित गर्नको लागि रोल्पा जिल्लाका बालाराम घरती मगर यहाँहरू सम्पूर्णलाई थाहा छ होला, उहाँले खेलेका भूमिका र लिएका केही कदमहरूलाई, अधुरा सपनाहरूलाई पुरा गर्दै पछिल्लो समय रोल्पाली जनताहरूले पसिना मात्र होइन रगतहरू थुप्रै बगाए। रगत र पसिनाको बदलामा मात्र रोल्पा जिल्लामा व्यतिथि र भ्रष्टाचारको निम्तो गराइदियो, जसको बावजुद रोल्पा जिल्लाका आम जनसमुदायहरू पछिल्लो समय विगतका राजनीतिक दलहरूदेखि र अहिलेको परिस्थितिदेखि निकै आक्रान्त रहेको महसुस गरिरहेका छौँ। त्यसकारण यहाँ दाङ जिल्लाबाट सम्पूर्ण आम जनताहरूमा र रोल्पावासीहरूमा म के के भन्न चाहन्छु भने, रोल्पामा रहेका अधुरा सपनाहरू, बन्दै गरेका विधि कानुनहरू पुरा गर्दै रोल्पाका महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाउँदै अब रोल्पामा रातो र रगत बोक्ने क्रान्ति होइन, रगतको खोला बोकाउने क्रान्ति होइन, रोल्पामा अब शान्तिको क्रान्ति, सुशासनको क्रान्ति, रोल्पाका जनताहरूलाई समृद्ध बनाउने।
नमस्ते सबैजनालाई, जय घन्टी। आदरणीय मेरा प्रिय र आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस दाङको यो माटोमा दङ्गाली जनताको एउटा प्रतिनिधिमूलक सन्देशका रूपमा र परिवर्तनको घन्टी बोकेर आएका छौँ। यसपटक हिजो मात्रै दाङ क्षेत्र नम्बर 3 सुर्खेत हुँदै हाम्रो श्रद्धेय पार्टी सभापति दाङ क्षेत्र नम्बर 3 को यात्राबाट तुलसीपुर आइपुग्दा एक किसिमले दाङ क्षेत्र नम्बर 3 का जनताले मौन रूपमा घन्टी बजाएर दिनुभएको समर्थन र त्यो सिरोटो, त्यो आशा र भरोसाप्रति म नमन गर्न चाहन्छु। अब यो मुलुकमा यदि हामी राजनीतिमा आउनु पर्नेको कारण आम तमाम नेपाली दाजुभाइलाई थाहा छ। यदि बाहरूले राम्रो गरिदिनु भएको भए बालेनहरू आउनु पर्ने थिएन होला। आज देश राम्रो बनेको भए रवि लामिछानेहरू आउनु पर्दैन थियो होला। र यो मुलुक यदि सुशासन र सिस्टममा चलेको भए विपिन र कमलहरू दाङमा उदाउनु पर्ने थिएन होला। हो, आज हामी त्यसैको शङ्खघोष गर्न दङ्गाली जनताको सपनाहरू, पुराना राजनीतिक दलहरूले पटक पटक उठाएका दङ्गाली जनताका सपनाहरू अब हामी कामबाट एकमुष्ट फिर्ता गर्न चाहन्छौँ। र अब व्यथिति र विसङ्गतिको यो आवाज अब आम नेपाली जनता र दङ्गाली जनताले त्यो बलियो गरी घन्टी बजाएर दिनुहुनेछ। तपाईहरुसँग म धेरै कुरा भन्न चाहँदैन। हामी घर दैलोमा जाँदा जसै गरी जनताले आधारभूत समस्याहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, कृषकको मल र बिउसम्म नपाएको एउटा विडम्बना र एउटा युवा जो विदेशमा पसिना बगाउन बाध्य छ, जो बुवाहरू यहाँ छोराको आशमा बस्नु भएको छ, दिदीहरूको सुरक्षाको सवाल छ, ती तमाम कुराहरू अब युवा पुस्ताको हातमा पुरा गर्ने जिम्मेवारी बोध भएको छ र हामी साँचो अर्थमा त्यो जिम्मेवारी निभाउन र तपाईहरूको असल जनप्रतिनिधि बन्नको लागि यो मैदानमा उठेका हौँ र आएका हौँ। अब राजनीतिक सङ्ग्राउनका लागि, अब राजनीतिक पुस्तान्तरण र रूपान्तरणका लागि हाम्रो पुस्ताले काम गर्नुपर्नेछ। तपाईहरू सबैजनाले अब परिवर्तनको लागि घन्टी बजाउन तयार हुनुहुन्छ? दाङले त्यस्तो सन्देश दिँदैछ। योभन्दा अगाडिका निर्वाचनहरूमा क्लिन स्वीप भएको दाङ अरू पार्टीहरूलाई दिएको अवसर यसपटक सुशासनका लागि, परिवर्तनका लागि दाङको तीनवटै निर्वाचन क्षेत्रबाट क्लिन स्वीप गराउनुहुनेछ र बलियो गरी घन्टी बजाउनुहुनेछ, जसले भ्रष्टाचार, व्यथिति र भ्रष्टाचारीहरूको घन्टी बज्नेछ र हामी सुशासनको एउटा समुन्नतिको र सिस्टमको यात्राको लागि अगाडि बढ्नेछौँ। तपाईहरू सबैको साथ सहयोगको अपेक्षा गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो आउने निर्वाचन नेपालको विकासको सुरुवात गर्ने दिनको निर्णय गर्ने समय हो। फागुन 21 मा नेपालको विकासको अध्याय सुरु हुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ। हामी सांसदहरूमा निर्वाचित भएर गइसकेपछि हामी सबैभन्दा पहिले नीति बनाउँछौँ। कुन कुन ठाउँमा त्रुटि छ त्यो नीति संशोधन गर्छौँ, बनाउँछौँ र यिनीहरूले अहिलेसम्म जुन जुन ठाउँबाट राज्यको दोहोरो अर्थ लाग्ने नीति बनाएर दोहन गरेका थिए त्यसलाई हामी रोक्छौँ। त्यसपछि हामीले गाउँघरमा जाँदाखेरि खानेपानीको अभाव, त्यसपछि शिक्षाको चाहिँ समस्या, रोजगारीको समस्या, तमाम समस्याहरू जुन देखिएको छ त्यो समस्या समाधान गर्नको लागि हामी अर्थतन्त्र पहिले बलियो बनाउँछौँ र क्रमशः त्यो हामीले समस्या समाधान गर्दै जान्छौँ। देश धेरै बिग्रिसकेको छ। यदि हामीले आफ्नो सन्तानको, आफ्नो देशको माया गर्ने हो भने अब भोट परिवर्तन गर्नै पर्छ। त्योभन्दा अर्को विकल्प हामीसँग छँदै छैन। त्यसैले फागुन 21 हाम्रो भविष्य निर्धारण गर्ने दिन हो। त्यो भोटले हाम्रो भावी पुस्ताको, भावी नेपालको एउटा स्वरूप निर्धारण गर्छ। त्यसै कारणले म तमाम उपस्थित हुनुभएका सबै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, यो देश कस्तो बनाउने अब तपाईँहरूको हातमा छ। देश बनाउने हो या यथास्थितिमा राख्ने हो, यही पीडामा हामी गुज्रने हो। यो कुराको जिम्मा तपाईहरूलाई छोड्दै फागुन 21 मा घन्टी बजाइदिनु होला। सारा संसारले बुझोस् राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी विकास गर्छ, कस्तो योजना बनाउँछ भन्ने देखाउन र आम जनतालाई महसुस गर्ने गरी त्यो विकास गर्न हामी तयार छौँ। सबैलाई फेरि पनि धन्यवाद। उपस्थित सबै आमा बुबा दाजुभाइहरूलाई जय घन्टी।
सम्पूर्णजनालाई नमस्कार। म समीर ओली, दाङ क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवार दिएको थिएँ र म पछिल्लो एक दशकदेखि वैकल्पिक राजनीतिक शक्तिमा आबद्ध भएर विवेकशील नेपाली अभियानबाट मेरो राजनीतिक यात्रा सुरुवात गरेर म यो समाजको लागि काम गर्दै आइरहेको थिएँ र पछिल्लो हाम्रो राजनीतिक घटनाक्रमलाई हामीले नजिकबाट निहालिरहेका छौँ। ती पुराना भनिने दल, पुराना भनिने पार्टीहरूले के कस्ता क्रियाकलापहरू गरिरहेका छन् सबैलाई थाहा नै छ। र अब पछिल्लो समय दाङमा कस्तो राजनीति हुनुपर्छ र दाङको समग्र विकासको लागि कस्तो व्यक्ति आवश्यक पर्छ भन्ने आकलन तपाईँ सबैजनाले गरिसक्नु भएको छ। र म स्वयंलाई पनि दाङमा अब ती पुराना दल र पुराना पार्टीबाट त्यो परिवर्तन र दाङको समग्र विकास हुन सक्दैन भन्ने निचोड आएर नै म मेरा आम नागरिकहरूको लागि बनाएका मेरा एजेन्डाहरू, मुद्दाहरू जुन यो समग्र समाजको लागि कुरेको र देखिएको सपनाहरू दाङ क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्रबाट उम्मेदवार हुनुभएका आदरणीय दाई विपिन कुमार आचार्यज्यूले मेरो मुद्दा र मेरो एजेन्डा पनि सँगसँगै लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु र म विपिन कुमार आचार्य दाईलाई समर्थन जनाउँदै म आफ्नो उम्मेदवारी फिर्ता लिँदै र म विपिन कुमार आचार्य दाईलाई समर्थन गर्न गइरहेको छु। मलाई विश्वास छ यसपटक दाङ क्षेत्र नम्बर 2 ले राष्ट्रिय स्वतन्त्र पार्टीबाट विपिन कुमार आचार्यज्यूलाई जिताएर हामी सही नीति र सही कानुन बनाउनुको लागि हामीले उहाँलाई पठाउनेछौँ। त्यस कारणले गर्दाखेरि पनि म सम्पूर्ण आम मतदाताहरूसँग अपिल गर्न चाहन्छु, यसपटक घन्टी छाप, चुपचाप घन्टी छाप राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुको लागि म सम्पूर्णजनालाई अपिल गर्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरो टाउको त छेक्दैन नि, म त अग्लो छु नि।
तपाईँको छेक्छ। अलि थोरै साइड बस्छु आएन, योभन्दा यति रहेछ कि हाइट त्यही भएर।
अलि माथि आउनु पर्ने, आउँदैन। दुई चार कुरामा मेरो टाउको होला त। तल झार्नु न, अब मेरो टाउको छैन नि त।